दोषी जो हो त्यो चाहिँ भाग्न नपाओस्, जसले पनि हत्या गरेको हो उसलाई चाहिँ कडा कारवाही होस् भन्ने चाहिँ मेरो मान्यता हो हैन।
अब यो घटना त अझ अरूले भन्दा पनि सबभन्दा पहिला रबी लामिछाने पत्ता लगाउँछ क्या, किनकि म निर्दोष हो भनेर उसले दिलाउनु पर्ने छ। अब
रबी मेरो गुरु भन्थे एकै महिना पहिला, 8 मिनेटको भिडियोले भयो खैला बैला।
आफ्नै अफिस चलाएर डेला बुझ्थे अरे, 15,000 तलब हुने जागिर क्यारी गरे।
ऋणै तिर्न नसकेर मर्न बाध्य भएको, करोडौँको श्री सम्पत्ति कताबाट आएको।
हे को निर्दोष हो, कसको छ यसमा दोष, सत्य के हो, निष्पक्ष छानबिन।
को निर्दोष हो, कसको छ यसमा दोष, सत्य के हो, निष्पक्ष छानबिन होस्। हे सत्य के हो, निष्पक्ष छानबिन होस्।
थपिएछ भने यो जनआन्दोलन चितवनमा मात्र सीमित हुने छैन। नेपालको इतिहासमा पहिलोपल्ट पत्रकारको पक्षमा देशव्यापी जनआन्दोलन हुन्छ, लेखेर राख्नु होला।
उहाँलाई डिप्रेसनसम्म कसरी पुर्याइयो र डिप्रेसनको औषधि खानुपर्ने अवस्थामा कसरी पुर्याइयो, यो सबै त सिलसिलाबद्ध रूपमा त्यहाँ देखिन्छ कि।
उनीहरूले एउटै निष्कर्ष निकाले, पुडासैनीजीले आत्महत्या गरेको होइन।
ऊ मर्छु नै भन्ने थाहा हुँदा हुँदै मार्दै गर्नेको विपक्षमा बोल्छ कि अर्कै कोही मान्छेको बारेमा चाहिँ बोलेर मर्छ।
बाहिर सार्वजनिक भए अनुसार माउन्टेन टेलिभिजनका पत्रकार रामेश्वर सुवेदीजीको हातमा पहिला भिडियो परेको छ।
गलत हो भन्ने कुरोको पुष्टि चाहिँ गलत हो भन्नेहरूले गर्नुपर्छ कि।
झुटमाथि झुट, झुटमाथि झुट त्यहाँको चाहिँ धनबहादुर मल्ल जो एसपीले गरिरहनु भएको छ, यसको रहस्य भनेको यहाँ दाल में कुछ काला है भन्ने कुरा प्रमाणित हुन्छ।
त्यही अब रबी दाई एकदमै सामाजिक कार्यहरूमा एकदमै अग्रसर हुन्छ। यस्ता केसहरू हैन, कसलाई मारेको के गरेको भन्ने केसहरू उहाँले धेरै पनि प्रुभ गरिसक्नु भएको छ। मलाई के लाग्छ भने अब जसरी जनसागर उर्लिएको छ हैन, कानुन छ हैन, कानुनले आफ्नो काम गरिराखेको छ, त्यसैमा पनि अब एउटा हाम्रो दाइले पनि केही कामहरू गरिराख्नु हुन्थ्यो होला सायद हैन। सो यो जुन जनसागर उर्लिएको छ हैन, अनि जुन चाहिँ सपोर्टमा उर्लिएको हो हैन, तर कानुनले आफ्नो काम गर्न दिनुपर्छ जस्तो मलाई लाग्छ हैन। अनि जो दोषी हो त्यो चाँडै नै आउनु पर्यो हैन। मैले चाहिँ हेर्दाखेरि अब त्यसमा धेरै इफेक्टहरू, मतलब धेरै यताउति मिसहरू धेरै कुराहरू छ। अब धेरैले सबैले त्यो अब फेसबुकमा यताउति सबै ठाउँ हालिराखेको छ हैन। एकदमै हानेको पनि छ भन्ने कुराहरू छ हैन, धेरै कुराहरू छ। अनि धेरै कुराहरू यस्तो हुँदैन जस्तो आइराखेको छ हैन। मलाई के लाग्छ भने जो दोषी हो त्यसको छानबिन होस् र जसले पनि हत्या गरेको हो उसलाई चाहिँ कडा कारवाही होस् भन्ने चाहिँ मेरो मान्यता हो हैन। अब यसमा चाहिँ कानुनले चाहिँ आफ्नो काम गर्न दिनु पर्यो जस्तो मलाई लाग्छ हैन, र दोषी जो हो त्यो चाहिँ भाग्न नपाओस्।
यसमा चाहिँ अब रबी दाईको चाहिँ म पनि समर्थक हो, म मात्र नभएर देशका अधिकांश सबै समर्थक छन् र राम्रो काम गर्ने मान्छेको अलवेज जो पनि एउटा चाहिँ समर्थक रहन्छ, यो राम्रो कुरा हो। यसको मतलब अब यो होइन कि शालिग्रामको जो हत्या भयो त्यसलाई छानबिन त गर्नु पर्यो, भोलि त्यत्तिकै त्यो केस सेलायो भन्ने एउटा आन्दोलन हुने अर्कोपट्टि पनि छ होइन। तर यसलाई चाहिँ नसेलिन दिन, यसलाई चाहिँ ऊर्जा ल्याउनलाई, छानबिन गर्नलाई पहिलो क्रमका जे जे कुराहरू पत्ता लाग्यो ती कुराहरूलाई चाहिँ औँल्याउँदै जानु यो राम्रो कुरा हो। ती औँल्याउने क्रममा रबी दाई पर्नुभयो र कानुनलाई कामै नदिने भन्ने कुराहरू हुँदैन, कानुनलाई काम गर्न दिनुपर्छ। कानुन छ, कानुन जसका लागि पनि लागु हुन्छ, कानुनले उसलाई दोषी ठहराएको छैन, बुझ्दैछ, छानबिन हुँदैछ। जबकि हामीले अब त्यो रोडमा आएर भिडभाड गरेर अब चक्काजाम गरेर होइन, बन्द गरेर यो चाहिँ अब कसैलाई छानबिन नै नगर्न दिने, कानुनलाई कामै नगर्न दिने यो चाहिँ हुँदैन। एकतिर फेरि कस्तो छ भने यो ठुला मान्छेहरूलाई किन कानुन लाग्दैन भन्नेतिर पनि अर्कोतिर विरोध छ नि त। अनि ती ठुला मान्छेले कानुनले लिएर जाँदाखेरिमा हामी किन उफ्रिने त? हामी एकछिन होल्ड बसौँ त, केही अब एकछिन उहाँको हामी समर्थक हो तर केही समय होल्ड बसौँ होइन। निचोड आउँछ। उहाँ चाहिँ जबकि एउटा उहाँले आफै भन्नुभएको छ, सत्य कहिले लुक्दैन, फेरि जुन लुक्छ त्यो सत्य नै हुँदैन।
भन्नुभएको छ नि उहाँले। यदि उहाँको सत्य छ, उहाँ निर्दोष हुनुहुन्छ भने त्यो लुक्दै लुक्दैन नि, त्यो उहाँ जहिले पनि म निर्दोष छु भनेर बाहिर निस्किहाल्नुहुन्छ, हामीले बोल्नु पर्दैन। जबकि अहिले चाहिँ आवेगमा आएर बन्द गर्ने योले हामीले कति घाटा भइरहेको छ। अनि बन्द भन्ने कुराहरू चाहिँ अब देशबाट हट्नुपर्छ भन्ने एउटातिर भइरहेको बेलामा यो हुँदाखेरिमा एउटा सम्पूर्ण नेपालीवासीलाई एउटा दुःखको कुरा पनि हो होइन। बन्द त सदाको लागि बन्द हुनुपर्छ र कानुनलाई काम गर्न दिनुपर्छ। र यदि निर्दोष कोही जान्छ भने त रविका समर्थक मात्रै होइन, अरू मान्छेहरू पनि चाहिँ आएर सत्य र गलत छुट्याइदिनुपर्छ। यस्तो छ, अब एकतिर चाहिँ अब तपाईँको त्यो पछाडिको सिरानी छ होइन, सिरानी चाहिँ पहिला छैन, तकिया छैन, त्यो पछि बिचमा आएको छ, अनि एउटा साइडमा बसेको त्यो हात पनि आएको छ भन्ने छ, अनि अगाडिबाट एउटा बोलेको कराएको पनि छ, अनि अर्को चाहिँ मोबाइलले हात समातिराख्दाखेरिमा चाहिँ एक्कासी हात कसरी जोड्यो, त्यो मोबाइल कसले समातेर खिच्यो भन्ने कुराहरू जस्ता तिन चारवटा के एउटा नोटिस गरिएका छन्। त्यसमा फेरि अर्को तर्फबाट के भनिरहेको छ भने एकदम अश्लील शब्दहरूले उहाँलाई गाली गरिसकेपछि हामी भिडियो एडिट गर्न बाध्य भएका हौँ, अनि त्यो नचाहिने शब्दहरू छन्, अनि के भिडियो एडिट गरेर पनि हालियो भन्ने कुराहरू छ। भिडियो एडिट गरेको भने अब त्यो चिजहरू फेरबदल हुनसक्छ, अब होइन भने अब त्यो पनि आएको छ। अब त्यो हामीले भन्दा पनि त्यसैको लागि चाहिँ कानुनहरू छ होइन। अब चाहिँ एउटा चाहिँ निर्दोष नमरोस् होइन, अब चाहिँ दोषी लुकेर नजाओस्। बरु एउटा कुरा कस्तो भने अब दोषी चाहिँ यो हुलदङ्गा दुनियाँदारी गरेर छानबिन गर्न नदिएर जो देशमा यो फैलियो नि, अब चाहिँ त्यो दोषी भाग्नुपर्ने लुक्नुपर्ने झन् अब चाहिँ एउटा सजिलो पारिदिएको छ क्या। अब चाहिँ दोषी लुकिसक्यो होला, अझ उसै पनि भागिसकेको होला क्या, यदि दोषी अरू कोही छ भने। यो नगरेर एउटा कानुनलाई टक्क हातमा लिन दिएर एउटा चाहिँ आफ्नो तरिकाले गर्नुपर्ने होइन। अब त्यो अब ठिक बेठिक भन्दा पनि अब कानुनको आफ्नो एउटा हुन्छ, अब त्यति कुराहरू सबै हामीलाई जानकारी छैन होइन। अब शङ्कास्पद रूपमा कसैलाई पनि समात्न पाउनुपर्छ, कानुनले समात्दै आएको पनि छ शङ्कास्पद रूपमा। सजाय भन्ने कुरा अर्को कुरा छ, शङ्कास्पदमा अब चाहिँ उहाँलाई छानबिन गर्नको लागि चाहिँ अब रवि लामिछाने भने नि एकतिर ठुला मान्छेलाई समातिन भन्ने पनि हुन्छ, एकतिर त्यो छानबिनको लागि ठिक हो, कानुनलाई चाहिँ एकछिन काम गर्न दिनुपर्ने हो कि जस्तो लाग्छ। क्लियर भइसकेपछि रवि लामिछाने बाहिर आउन सक्छ नि त, एउटा छानबिन त हुनसक्छ नि त, छानबिन गर्नु पर्यो। र अर्को कुरा जहिले त्यस्तो पीडित त्यस्ता घटनाहरूका लागि रवि दाई आफै दगुराएको मान्छे, अब यो घटना त अझ अरूले भन्दा पनि सबभन्दा पहिला रवि लामिछाने पत्ता लगाउँछ क्या, किनकि म निर्दोष छु भनेर उसले दिलाउनु पर्ने छ। अब म निर्दोष छु यसको लागि भनेर उनी आफै नै दगुर्नेवाला छ अब खोज्न होइन। त्यही भएर चाहिँ यो चाहिँ अब केही समय चाहिँ हामीले होल्ड बसेर कानुनलाई काम गर्न दिनुपर्छ जस्तो लाग्छ।
Thank you so much.
यो घटनाहरू सुरुवातदेखि नै एकदमै शङ्कास्पद रूपमा अगाडि बढिरहेको छ होइन। हुन त प्रशासनले अनुसन्धान गर्न पाउनुपर्छ। रवि लामिछाने दाइले पनि म सदैव साथमा छु यहाँहरूको, र जतिखेर मेरो आवश्यकता हुन्छ म होइन स्वतः रूपमा सहयोगका लागि तत्पर छु भन्नुभएको पनि थियो। र केही समय अगाडि उहाँलाई उहाँकै कार्यालयबाट होइन एउटा न्युज 24मा उहाँको सिधा कुरा जनतासँग होइन त त्यो प्रोग्राम आउनुभन्दा करिब 1.5 घन्टा अगाडि उहाँलाई लिएर गइएको छ। त्यो कुरा सबै कुराहरू हेर्दाखेरि म मात्रै होइन, जनताहरू सबै अनभिज्ञ हुनुहुन्छ र डर छ, त्रास छ होइन। सत्यमाथि असत्यको जित नहोस् भनेर एउटा त्रास छ। एकजना पत्रकारलाई त हामीले गुमाइसक्यौँ, जसले देशको निम्ति होइन जीव ज्यान अर्पण गरेर सङ्घर्ष गरिरहनु भएको थियो, लडिरहनु भएको थियो, उहाँलाई त गुमाइसक्यौँ। र उहाँ जस्तै फेरि पनि देशको एउटा हिरो रवि लामिछानेलाई गुमाउनु नपरोस् भनेर सबैजनाको मनमा एउटा त्रास छ। त्यो भिडियो तस्बिरहरू हेर्दाखेरि आत्महत्या होइन कि जस्तो लाग्छ।
विश्वास अलिकति गर्न गाह्रै छ, किनकि त्यो भिडियोको प्रकरण हेर्दाखेरि, भिडियोलाई राम्रोसँग सरसर्ती हेर्दाखेरि अलिकति विश्वास गर्न चाहिँ अलिकति गाह्रै छ। हामी एउटा कलाकारको नाताले पत्रकारको पीडामा दुखी छौँ। यो घटनामा कुनै पनि राजनीतिक दुर्गन्ध नफैलियोस्, निर्दोषीलाई नफसाइयोस्, दोषीलाई कारवाही होस्।
शङ्का र रहस्यमय घटना बनाएको अरू कसैले होइन, चितवन प्रहरीले हो। जब के भनेदेखि हत्या भएको, जहाँ के भनेदेखि लास भेटिएको थियो, त्यसमा रहेको पुडासैनीजीको मोबाइलमा कैद भएको खिचिएको जुन भिडियो थियो प्रहरीको के भनेदेखि जिम्मामा रहेको थियो। अनुसन्धानका आफ्नै सिद्धान्तहरू छन्, त्यसका के भने अनुशासनहरू छन्। के अनुशासन छ भने कुनै पनि अनुसन्धान अधिकृतले अपराधको अनुसन्धानको क्रममा भेटेका सबुतहरू र प्रमाणहरू जबसम्म त्यो के भनेदेखि अनुसन्धानको अन्तिम प्रक्रिया टुङ्गिँदैन तबसम्म ती सबुतहरूलाई सार्वजनिक गर्न मिल्दैन। तर अनुसन्धान हुँदैछ, जनता भन्दैछ यो कर्तव्य गरेर मारेको हो। तर एउटा भिडियो सार्वजनिक हुन्छ, पुलिसको नियन्त्रणमा रहेको भिडियो, जसमा के भनेको छ भने शालिग्राम पुडासैनीले एउटा रुँदै कराउँदै सेल्फी गरेर खिचिएको भनेको एउटा भिडियो मिडियामा सरसर्ती छ्याप्ती हुन्छ। त्यो भिडियोबाट एउटा के पुष्टि गर्न कोसिस गरिन्छ भने पुडासैनीले लाई कसैले हत्या गरेको होइन, आफै सुसाइड गरेका हुन् भनेर भन्छ। अनुसन्धानको क्रममा भोलि गर्दै गर्दाखेरि उहाँको के भने आफै आत्महत्या पनि भएको हुन सक्ला।
पत्रकार साथीहरूलाई साक्षी राखेर यदि उनीहरूलाई छोडिएन भने, अहिलेका थुनुवालाई छोडिएन भने, नेपाल प्रहरीको अनुसन्धान त्यति कमजोर छ र राजनीतिक प्रेसरको कारणले यदि रविजीहरूलाई थुनिएको हो र तीनजना आरोपितलाई गलत तरिकाले चाहिँ योजनाबद्ध रूपमा सिद्ध्याउने योजना राखेको हो भने नेपालमा अर्को एउटा सिङ्गो संस्था बाँकी छ, नेपाल आर्मी। नेपाल आर्मीको अनुसन्धान केन्द्रलाई सक्रिय बनाउनको लागि नागरिक आवाज उठ्नुपर्छ र भोलि गएर यदि रवि लामिछानेजी, अस्मिता कार्की र यिनीहरूलाई गलत तरिकाले फसाइन्छ भने नेपाल आर्मीको ढोकामा गएर घचघच्याएर आर्मीको अनुसन्धान केन्द्रलाई चाहिँ सक्रिय बनाउनको लागि म नागरिक अभियन्ता साथीहरूलाई आह्वान गर्छु। रविजीको कर्मको जुन एउटा चाहिँ उहाँले गरेको राम्रो कामको फल आज प्रदर्शन भइरहेको छ। गलत तरिकाले गलत कामले चाहिँ उहाँलाई कसैले पनि एउटा चाहिँ फसाउने उद्देश्य नलिउन्। नेपाल सरकारले समयमै कुरा बुझोस्।
नछुट्ने चाहिँ कुनै आधार छैन। नछुट्ने आधार के छ? सरकारी वकिलको तर्क के छ? रवि लामिछाने भाग्न सक्छ भनेको छ। कहाँ भाग्नु रवि लामिछाने? विश्वभरिका नेपालीले चिन्छन्, के प्लास्टिक सर्जरी गरेर भाग्ने रवि लामिछाने? रवि लामिछाने फरार हुनलाई के सुन तस्कर हो र रवि लामिछाने? मैले पहिला पनि भनेको थिएँ, रवि लामिछानेको बारेमा मैले पहिलोपल्ट बोल्दाखेरि भनेको थिएँ कि मेरो युगले जन्माएको नायक हो रवि लामिछाने, मेरो पुस्ताले विश्वास गरेको मान्छे हो रवि लामिछाने, म त प्रतिनिधि पात्र मात्रै हो। धरानमा तपाईँ हेर्नुहुन्छ भने एसएलसी लेख्दै गरेका भाइ बहिनीहरू तातिएका छन् यति बेला, पूर्वदेखि पश्चिमसम्म युवाहरू यति बेला माहौल तातेको छ। त्यसकारणले यो जनआन्दोलन चितवनमा मात्र सीमित हुने छैन, नेपालको इतिहासमा पहिलोपल्ट पत्रकारको पक्षमा देशव्यापी जनआन्दोलन हुन्छ, लेखेर राख्नु होला। हेर्नुहोस्, पुडासैनीको परिवारप्रति मेरो पूर्ण सहानुभूति छ। शालिग्रामको परिवारको विषयमा अथवा शालिग्रामको परिवारका कुनै पनि कार्यको विषयमा म केही पनि भन्न चाहन्न, किनभने उहाँहरू पनि हामी जस्तै लडभुल्डमा हुनुहुन्छ।
हामीले बुझ्नुपर्ने कुरालाई जसरी बुझ्नुपर्ने हो सही, त्यसरी नबुझेर एउटाले भनेको चाहिँ उसले चाहिँ सबै थोक छोडेर आउँदा पनि सही, यसले चाहिँ छोडेरै मिडियामा आएको भन्ने कुरो चाहिँ बेसही। यस्तो एकलकाँटे ढङ्गले सोच्नु हुँदैन कि हामी कसैले यदि आत्महत्या गर्नका लागि कसैले बाध्य गराउँछ भने 50,000 जरिवाना 5 वर्षसम्म कैद गर्ने व्यवस्था कानुनले गरेको छ। अब यो कानुनमा भएको व्यवस्था यस्तो हो भनेको है, यो उहाँलाई यसो हुनुपर्छ भनेको होइन कि अनुसन्धान हुनुपर्छ। त म सुरुदेखि भनेको मान्छे हो, अनुसन्धान चाहिँ राम्रो हुनुपर्छ। आत्महत्या गर्न बाध्य गराउने ठानिएका मान्छेहरूलाई पनि अनुसन्धान गरेर त्यो सत्य हो रहेछ भने कारवाही गर्नुपर्छ भन्ने कानुन इतिहासमै पहिलोचोटि बनाएको हो। कानुन लागू नगर्न बनाइँदैन, कानुन बनेका जति हुन्छन् त्यो लागू हुनैपर्छ। त्यसो भएको हुनाले कानुन बमोजिम प्रहरीले आफ्नो काम गर्यो, प्रहरीले पनि कर्तव्य निर्वाह गरेको छ। यसो छ, आत्महत्या चाहिँ मिलेमतोबाट हुँदैन होइन, त्यो षड्यन्त्रपूर्वक हत्या हुनसक्छ। यो मिलेमतो भयो भने चाहिँ आत्महत्या गर्ने सवालमा चाहिँ त्यो आत्महत्या गर्ने व्यक्तिको पनि मिलेमतो हुँदैन कि होइन। उहाँ त भिडियोमा उहाँले त्यो भन्नुभएको छ नि कि आत्महत्या गर्नका लागि मलाई यसरी यो अवस्थासम्म ल्याइ पुर्याउने उहाँहरू हो भनेर भनेको छ। यस्तै खालको मलाई आत्महत्या गर्नका लागि चाहिँ होइन उहाँहरूले बाध्य गराउनु भयो भनेर अर्को कोही मान्छेले भनेको थियो र यस्तो भिडियो आएको थियो र त्यो रविजीहरूकै स्टुडियोमा आइपुगेको भए यसमा प्रहरीले अनुसन्धान गरोस् भनेर उहाँले पनि भन्नुहुन्थ्यो होइन। उहाँले बोल्नु नै पर्ने कुरा त्यो थियो, अहिले पनि बोल्नु नै भएको छ। त्यस्तो हो रहेछ भने अनुसन्धान होस्, म अनुसन्धानमा सहयोगै गर्छु भनेर भन्नुभएको स्टेटसहरू सबैभन्दा सुरुमा होइन। यो प्रकरण बाहिर आउने बित्तिकै मैले त सबैभन्दा पहिला आत्महत्या गर्नुपर्ने स्थितिसम्म नेपाली श्रमजीवी पत्रकारहरू कसरी पुगेका छन् भन्ने बारेमा मैले बोलेकै हो। तर यसमा प्रहरीले अनुसन्धान गर्नु पर्यो। उहाँले त सोझो आत्महत्या सम्बन्धी अपराधलाई सजायको व्यवस्था जुन जुन देशमा गरिएको छ नि त्यो देशमा सबभन्दा पहिलो प्रमाण चाहिँ सुसाइड नोटलाई मानिन्छ। त्यो सुसाइड नोटमा भनिएका कुराहरूलाई सत्य हो भनेर पहिला ठान्छ सरकारले, राज्यले। हेर्नुहोस् है, यो दृष्टिकोणै संसारभरिको यही हो मान्यता। अनि हो त्यो गलत हो भन्ने कुरोको पुष्टि चाहिँ गलत हो भन्नेहरूले गर्नुपर्छ कि। त्यसैले के भनिएको भने आत्महत्या गरेर जाने मान्छेले जे कुरो भनेको हुन्छ उसले त्यो होइन भन्ने त अब प्रमाणित गर्न सक्दैन, ऊ त गइसकेका हुन्छ, होइन भन्नेहरूले प्रमाणित गर्नुपर्छ। त्यसो भएको हुनाले त्यसलाई चाहिँ पहिला सत्य ठानेर अनि पक्राउ गर्ने, अनुसन्धान गर्ने, बयान लिने, साक्षीहरूलाई बकपत्र गराउने यो काम हुन्छ कि। मैले यो अर्थमा भनेको हो। संसारभरि नै यो डाइङ डिक्लेरेसनलाई चाहिँ, मृत्युकालिक घोषणालाई चाहिँ पहिलो इभिडेन्सको रूपमा अनुसन्धान सुरु गर्नका लागि यो नै सत्य हो भन्ने ठान्छ राज्यले। र उहाँले त्यसमा जे जे भन्नुभएको छ त्यो भन्नुभएका कुराहरूको आधारमा अब अगाडि जानुपर्छ, होइन भन्ने कुरा पुष्टि गर्नुपर्छ होइन। म आफैले धेरै फेसबुक लाइभहरूमा चाहिँ सेल्फी मोडमा मेरै मोबाइलबाट मैले चाहिँ इन्टरभ्यू दिएको छु कि, यहाँबाट जापानसम्म दिएको छु, यहाँबाट तपाईँको अमेरिका दिएको छु, क्यानाडा दिएको छु होइन। सेल्फी मोडमा आफ्नै मोबाइल राखेर म आफैले कुरा गरेर यसरी समाएर त्यसपछि बोल्दा बोल्दै टक्क अगाडि राखेर अनि आफैले नमस्ते गरेर बिदा मागेको पनि छु। अहिले पनि हेर्न सकिन्छ मेरै भिडियो पनि कि सेल्फी मोडमा भएको पनि कुरा गर्दा गर्दै मलाई अलिकति चाहिँ बोल्न मन लाग्यो भने भिडियो लिँदा पनि त्यसलाई पज गरेर अनि एकछिनपछि आँसु पुछेर अर्को कपडा अर्को यता ढाड चाहिँ दुख्यो भने यता सिरानी राखेर अनि फेरि अन गरेर बोल्ने त्यस्तो पनि गरेको छ। हामी सबैले गर्छौँ त्यो। तपाईँको यो भन्न नभए मारिदिन्छु भनेर बोल्न लगाएको भन्ने पनि आयो नि। ऊ मर्छु नै भन्ने थाहा हुँदा हुँदै मार्दै गर्नेको विपक्षमा बोल्छ कि अर्कै कोही मान्छेको बारेमा म चाहिँ बोलेर मर्छ। अहिले मैले तपाईँलाई नि चारतिरबाट मान्छे राखेर कन्सर्टमा रिभल्भर राखेर यो भन भनेर भन्यो भने तपाईँ मर्नु नै हुन्छ जसरी पनि भने मलाई स्वागत नेपालले चाहिँ मार्दैछ भनेर पो मर्नुहुन्छ, आखिर मर्नु नै हुन्छ। तर त्यो चाहिँ नभनेर अर्कै कुनै विरोध नेपाल भन्नेले चाहिँ यसो गरेको भनेर तपाईँले भन्नुहुन्छ र कमन सेन्सको कुरा हो। हेर्नुहोस्, यस्तो कुरा गरेर होइन अनावश्यक रूपमा कुरालाई यताउता लगेर यस्तो गर्नु हुँदैन। मरेको मान्छेले झन् बढी पीडा दिएर उहाँले भनेको कुरा जुन छ होइन, भिडियोमा मलाई त्यो अर्को कुनै केटी मान्छेसँगका कन्भर्सेसनहरू उनीहरूले राखेर मलाई त्यसमा ब्ल्याकमेल गरे। अरे बाबा, उहाँहरूको शारीरिक सम्बन्धै थियो अरे। के चाहिँ भयो त? उमेर पुगेको केटाकेटी मान्छे होइन, उहाँहरूले सम्पर्क गराइदिएर अस्ट्रेलिया जाने भनेर अनि सम्पर्कमा आइपुगेको मान्छे उहाँहरू सम्पर्कमा हुनु पऱ्यो। ल, उहाँले भन्नुहुन्छ सानोभन्दा सानो उहाँको काम म गरिदिन्थेँ भनेर भनेको छ नि। उहाँ यो गर्नुपर्ने अवस्थासम्म बाध्यतामा किन पुग्नुभयो? उहाँलाई डिप्रेसनसम्म कसरी पुर्याइयो र डिप्रेसनको औषधि खानुपर्ने अवस्थामा कसरी पुर्याइयो? यो सबै त सिलसिलाबद्ध रूपमा त्यहाँ देखिन्छ कि। अनि उहाँसँगको कन्भर्सेसन चाहिँ उहाँहरूको टिमले सङ्ग्रह गरेर उहाँलाई ब्ल्याकमेल गर्न र पटक पटक धम्क्याउन थर्क्याउनको लागि प्रयोग गर्ने गरेको र त्यो अझै पनि उहाँहरूसँगै सुरक्षित भएको कुरा त प्रमाणितै भयो, किनकि उहाँहरूले नै फेसबुकमा राखिदिनु भयो हो नि। यतिसम्म पीडा दिन मिल्छ? हेर्नुहोस्,